नरक रूपी शरीरका नौवटा ढोका छन्। हो, ढोका भनेको बुझ्नुहुन्छ नि। कानका दुईटा भए, आँखाका दुईटा चारवटा, नाकका दुईटा छवटा, मुखले सातवटा, मलद्वार र मूत्रद्वार नौवटा। अब नौद्वारबाट राम्रो चिज निस्किन्छ। कानबाट के निस्किन्छ भन्नुहोस् त? थाहा छ तपाईँलाई, भनिरहनै पर्दैन। कानबाट कानै गुजी, आँखाबाट कचेरा, नाकबाट हो, मुखबाट विकार, मलद्वार मूत्रद्वार। निषदिन बहे बलाए हो, रात दिन यो नरक रूपी शरीरका नौद्वारबाट थोरै चिज मात्रै निस्किन्छ, राम्रो चिज निस्किँदैन। बोलो श्री कृष्ण कन्हैया लाल के। त्यसकारण नरक भनेर भनेको छ। हो किन भन्नुहोस् त? यस्तो शरीर छ, यो जल मलले युक्त शरीर, यो विकारयुक्त शरीर, यो विकारयुक्त शरीरभित्र एउटा दिव्य तत्व छ जसलाई आत्मा भनेर भनिन्छ। त्यो आत्मा चाहिँ परमात्माको अंश हो। त्यसकारण कानलाई पवित्र बनाउनु पर्छ भने नरकतुल्य कानलाई, नरकतुल्य आँखालाई, हो, नरकतुल्य मुखलाई हामीले पवित्र बनाउनु पर्छ भने के गर्नुपर्छ? परमात्माको सेवामा लगाउनुपर्छ। हातले पनि परमात्माको सेवा गर्ने हो। जसले हात पाएर परमात्माको सेवा गर्दैन उसको हातलाई के भनेको छ थाहा छ? भनौँ कि नभनौँ? भनौँ भन्ने हात उठाउनुहोस् त। बल्ल बल्ल पाँचजनाले हात उठाउनु भयो, यत्रोजना बस्नुभएको छ। जसले हात पाएर परमात्माको सेवा गर्दैन, सेवा पूजा गर्दैन भनेदेखि उसको हातलाई मुर्दाको हात भनेर भनेको छ। मुर्दाको हातले केही गर्छ? गर्दैन नि। गर्छ त? सकियो। त्यसकारण हात पाएर हामीले सेवा गर्ने हो। यो हातले आरती गर्ने, यो हातले चमर डोलाउने, यो हातले पूजन गर्ने, यो हातले दिन दुखीको सेवा गर्ने हातको धर्म हो। हातले काटमार गर्ने होइन। भक्तजन, हामी के गर्छौँ? हात पाएर हामी हत्या हिंसा गर्छौँ, अरूलाई हामी कुट्छौँ यो हातले। हातले त सेवा पो गर्ने, धनीको सेवा, परमात्माको सेवा, दिन दुखीको सेवा, माता पिताको सेवा यो हातले गर्ने हो। यो हातले दान गर्ने हो, यो हातले पुण्य कर्म गर्ने हो। अरूलाई रुवाउने, अरूलाई दुःख दिने यो हातको धर्म होइन। बोलो श्री कृष्ण कन्हैया लाल के। हातको धर्म हो पुण्य कर्म गर्ने, हातको धर्म हो सेवा गर्ने। भक्तजन, हामीले के गर्नुपर्छ? हात पाएर सेवा गर्नुपर्छ। यो हातलाई हामीले सजाएको छ। दसैँ औँलामा हामीले औँठी पनि लगाएका छौँ, दुईटा ठुल्ठुला सुनका चुरा पनि लगायौँ। हो, जडी जडाउ छ हात, तर के गर्नु, त्यो हातले सेवा गर्दैन भने त्यो हात चाहिँ मुर्दाको हात हो। हातले सेवा गर्नुपर्छ, हातले पुण्य कर्म दान गर्नुपर्छ, हातले परमात्माको सेवा। मेरा धनीको सेवा म मेरा हातले गर्छु, केही त गर्नुहोस्, यो हातको धर्म हो। त्यस्तै प्रकारले अगाडि भन्नुहुन्छ, मैले सुन्दर के दिएको छ? आँखा दिएको छ। आँखा पाएर जसले परमात्माको स्वरूपको दर्शन गर्दैन, हो, शास्त्रको अध्ययन गर्दैन, वाणीको पाठ गर्दैन, भागवत आदि इत्यादि हाम्रा जति पनि ग्रन्थहरू छन् त्यो ग्रन्थहरू आँखाले हेरेर जसले पाठ गर्दैन भने ती आँखालाई के भनेको छ? त्यो मयूर सबैले देख्नु भएको छ नि, मयूरको के हुन्छ भन्नुहोस् त? प्वाख हामी भन्छौँ। आँखाको आकार हुन्छ कि हुँदैन? हो, त्यसको कुनै त्यो आँखाको आकार हुनु कुनै सार्थकता छ र छैन नि। हो, त्यो आँखा र यो आँखामा कुनै फरक छैन भन्नुहुन्छ वेदव्यास भगवान भागवतमा। आँखाले के गर्ने हो? पढ्ने हो। अब लीलामा जाएर गरी जीव सुख सैया हृदय धरी, पढ्ने, पाठ गर्ने। हामी पाठ गर्छौँ, कसले पाठ गर्नुहुन्छ? बिहान उठेर हात उठाउनुहोस् त। हो, आँखाको धर्म रहेछ पाठ गर्नु। आँखाको धर्म हो परमात्मा श्री विग्रहको दर्शन गर्नु, वाङ्मय विग्रहको दर्शन गर्नु। साक्षात तारतमवाणी परमात्माको वाङ्मय विग्रह हो नि, हो, बोल्ने विग्रहको दर्शन गर्ने। बिहानै जाने, आनन्द आउँछ। घरमा हामीले मन्दिर किन सुन्दर बनाउने, किन सजाउने भन्दाखेरि आनन्दको लागि। आफ्नो मन्दिर हेरेर आनन्द आउँछ आफूलाई। मेरो राज्य विराजमान हुनुहुन्छ, मेरो कृष्ण, मेरो धनी विराजमान हुनुहुन्छ, मेरो आत्माको स्वामी विराजमान हुनुहुन्छ। गएर झुकेर प्रणाम गर्ने, कति आनन्द आउँछ। सुन्दर साथी, यो आँखाको धर्म हो, दर्शन गर्ने, परमात्माको दर्शन गर्ने, श्री राज्यको दर्शन गर्ने, परमात्माका भक्तहरूको दर्शन गर्ने, सन्त गुरुजनहरूको दर्शन गर्ने, यो आँखाको धर्म हो। बोलो श्री कृष्ण कन्हैया लाल के। आँखाको धर्म यो होइन कसैलाई कुदृष्टि राख्ने, कुदृष्टिले हेर्ने, यो आँखाको धर्म होइन हो। जसको दृष्टि सही छ सृष्टि सही छ, जसको दृष्टि गलत छ सृष्टि गलत छ, जसको दृष्टि गलत छ उसले सृष्टि पनि गलत देख्छ। दृष्टिलाई पहिला सही राख्नु पर्यो हो। दृष्टि दोष कति बेला हुन्छ? जब यो दृष्टिमा भ्रम उत्पन्न हुन्छ। कृष्ण कन्हैया लाल के। बुझ्नु है, आँखाको धर्म के रहेछ? भगवानको दर्शन गर्ने, शास्त्रको दर्शन गर्ने, पढ्ने, अध्ययन गर्ने, कति आनन्द आउँछ। हेर्नुहोस्, मैले त कोठामा के गरेको छ भन्दाखेरि बिहान उठ्ने बित्तिकै आँखा चाहिँ परमात्माको स्वरूपमा पुगोस् भनेर आफू सुत्ने चारै दिशामा चाहिँ मैले राज्य श्यामाजी, श्रीकृष्ण, राधा कृष्णको तस्बिर राखेको छ। जब आँखा खोलिन्छ नि दृष्टि त्यहाँ पुगोस्। त्यो हो। हामीले के गरेको हुन्छ घरमा थाहा छ हो, त्यो रेस्लरका फोटोहरू सजाएको हुन्छ, हो, कसैले वनवाटिकाको सजाएको हुन्छ, त्यो त राम्रो हो। तर सबैभन्दा राम्रो, सबैभन्दा उत्तम हामीले आफू सुत्ने कोठामा चारै दिशामा राजश्यामाजीको, सद्गुरुको, प्राणनाथजीको हो, श्री राधा कृष्णको, देवी देवताको चित्र राख्नु। उठ्ने बित्तिकै हाम्रो दृष्टि त्यहाँ पुगोस्। जब दृष्टि सही, सृष्टि सही। बोलो श्री कृष्ण कन्हैया लाल के। बुझ्नु भयो? बुझ्दै हुनुहुन्छ? र यो आँखा पनि कहाँ लगाउने? परमात्माको सेवामा लगाउने। हातले पनि परमात्माको सेवा गर्ने। सुखको निधान, जय जय सुखको निधान, कति आनन्द आउँछ। प्रेमसँग परमात्माको आरती गर्ने, सेवा गर्ने। यो हातले प्रसाद दिने, सुन्दर साथलाई, भक्तलाई प्रसाद दिने, यो हातको धर्म हो। त्यस्तै प्रकारले अब जिब्राको धर्म पनि बुझ्नु भयो नि, परमात्माको गुणानुवाद गर्ने। जिह्वा न भक्ति भगवत गुणनामधेयम। जिब्रो पाएर परमात्माको गुणानुवाद गर्दैन भने त्यो जिब्रोलाई पनि धिक्कार छ। बोलो श्री कृष्ण कन्हैया लाल के। अब गोडाले के गर्ने त भन्नुहोस् त? गोडाले के गर्ने? तीर्थ जाने, मन्दिरमा जाने, सत्सङ्गमा जाने, यो गोडाको धर्म हो। गोडाले अर्कालाई अन्याय अत्याचार गर्ने त्यो होइन हो, गोडाको यो धर्म हो। बिहान हिँड्दा पनि हामीले हो, हामी हिँड्छौँ नि, के को माध्यमले? गोडाको माध्यमले। गोडाको माध्यमले हामी धरतीमा टेक्छौँ। धरती मातामा हामी धरती मातामाथि गोडा राखेर हामी विचरण गर्छौँ। भनेपछि त्यो समयमा हामीले यो देहलाई तीर्थमय बनाउनको लागि हाम्रो हिँडाइलाई, हाम्रो उठाइलाई, हाम्रो बसाइलाई राधा कृष्णमय, भक्तिमय, धर्ममय, मङ्गलमय बनाउनको लागि हामीले के गर्नुपर्छ? राजश्यामाजी, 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 आनन्द आउँछ हो। बिहान जब हामी के गर्छौँ, शारीरिक कसरतको लागि, फिजिकल एक्सर्साइजको लागि हामी के गर्छौँ? बिहान हिँड्छौँ नि, जसलाई मर्निङ वक भनेर भनिन्छ। त्यति बेला रहस्यमाजी कृष्ण कृष्ण भनेर कति आनन्द आउँछ हो। यता शरीरलाई कसरत पनि भयो, आत्मालाई भजन पनि भयो। बोलो श्री कृष्ण कन्हैया लाल के। यो शरीरको धर्म हो। बुझ्दै हुनुहुन्छ? यसरी हामीले के गर्नुपर्छ? यो पञ्चभौतिक शरीरलाई परमात्माको सेवामा लगाउनुपर्छ। नभए खोइ त शरीरको महत्त्व हामीले बुझ्यौँ। परमात्माले यति सुन्दर शरीर दिनुभएको छ, आँखा, हात, गोडा दिनुभएको छ, यसको धर्म हो परमात्माको सेवा गर्ने। संसारको कर्म छोड्नुहोस् भनेको छैन, घर परिवारलाई छोड्नुहोस् भनेको छैन महामती प्राणनाथजीले। शास्त्रले, भागवतले त्यसो भनेको छैन।
घरको कर्म पनि, गृहकृत्य पनि राम्रोसँग के गर्ने, गृहकृत्य पनि राम्रोसँग गर्ने, परिवारको पालन पोषण पनि राम्रोसँग गर्ने, तर सँगसँगै परमात्मालाई नबिर्सने। करसे काम करो विधि नाना, मन रखिए जहाँ कृपा निधाना। बोलो श्री कृष्ण कन्हैया लाल के। कर भनेको हात, हातले सेवा गर्नुहोस्, मनलाई परमात्माको चरण कमलमा लगाइराख्नुहोस्। त्यो चाहिँ वास्तविक के हो? वास्तविक शरीरको धर्म हो। दुईटै काम भयो कि भएन भन्नुहोस् त? हातले सेवा गर्ने, भोजन बनाउँदै हुनुहुन्छ, मन राज्यमा लगाइरहनुहोस् हो। खेतमा काम गर्दै हुनुहुन्छ, मन राज्यमा लगाउनुहोस्। कति आनन्द। हेर्नु, भजन गर्न कति सरल तरिका छ। गोपीको घरमा गाई थिएन नि त, हामीले सुनेका छौँ नि भागवतमा हो। एक गोपीको घरमा 5 लाख गाई, अर्की गोपीको घरमा 2 लाख गाई, अर्की गोपीको घरमा 5 लाख हो, 10 लाखसम्म गाई थिए, सुनेका छौँ भागवतमा हामीले। के गर्नुहुन्छ? गोपीले गौ माताको सेवा पनि गर्नुहुन्छ हो। गौ माताको सेवा गर्दाखेरि गौ मातामा गोविन्दको दर्शन गर्नुहुन्छ, त्यो हो भक्ति। बोलो श्री कृष्ण कन्हैया लाल के। पतिको सेवा गर्दाखेरि पतिमा परमात्माको दर्शन पत्नीले हेर्नुहोस् त कति राम्रो। अब त्यहाँ झगडा हुन्छ, पति पत्नीमा एक आपसमा राधा कृष्णको दर्शन गरियो भने त्यहाँ झगडा हुन्छ? हुँदैन नि हो। पत्नीले पतिको सेवा गर्दाखेरि पतिमा परमात्माको दर्शन, अब पतिले पत्नीको सेवा गर्दाखेरि पत्नीमा राधाको दर्शन, लक्ष्मीको दर्शन। लक्ष्मी नारायण भनेर भनेको छ कि छैन? हो, शास्त्रले हामीलाई यो सिकाएको छ। तर अहिले पति पत्नी कुटाकुट, झगडा लडाइँ हो, त्यो राम्रो होइन। प्रेम, परमात्माले हामीलाई प्रेम सिकाउनु भएको छ। श्री कृष्ण परमात्मा यो धराधाममा किन आउनुभयो? हामीलाई प्रेम सिकाउनको लागि, हामीलाई सद्भाव सिकाउनको लागि, विश्व बन्धुत्वको भावना जागृत गराउनको लागि। गोपी कृष्णको दृष्टान्त दिएको छ धेरै शास्त्रहरूमा। जुन प्रेम गोपी कृष्णमा थियो, राधा कृष्णमा थियो, त्यो प्रेमलाई चाहिँ हामीले चरितार्थ गर्ने हो। बोलो श्री कृष्ण कन्हैया लाल के। यो प्रेमलाई कसले जाहेर गर्नुभयो? यहाँहरू वाणीमा गाउनुहुन्छ नि, प्रेम सेवा बले प्रकट कीधी ब्रजतणी आवार रे। हो कि कति मिठो चौपाई छ। त्यो प्रेम सेवा चाहिँ कसले प्रकट गर्नुभयो? बालाजीले प्रकट गर्नुभयो, कृष्णले प्रकट गर्नुभयो। कहाँ? ब्रजमण्डलमा प्रकट गर्नुभयो, रासमा प्रकट गर्नुभयो। अनि रासमा त पुरै प्रेमै प्रेम, त्यो रासलीला नै प्रेमको लीला थियो। गोपी कृष्णको लीला भनेको प्रेमको लीला हो, त्यहाँ कुनै काम वासनाको लीला होइन। त्यो गोपी कृष्णको लीला, राधा कृष्णको लीला, त्यो रासलीला प्रेमको लीला हो, त्यो आत्मा र परमात्माको लीला हो। सुन्दर साथजी, आदरणीय भक्तजन, कतिले गलत तरिकाले त्यसलाई बुझेको हुन्छ, गलत तरिकाले व्याख्या गरिरहेको पनि हामी पाउँछौँ। तर वास्तवमा प्रेम भनेको त्यो वस्तु हो, प्रेम भनेको त्यो बाटो हो, त्यो मार्ग हो जसद्वारा हामीले कसलाई पाउन सक्छौँ? परमात्मालाई पाउन सक्छौँ। बोलो श्री कृष्ण कन्हैया लाल के। त्यसकारण शास्त्रकारहरूले भन्नुभएको छ, सन्त मनुष्यहरूले बताउनु भएको छ आफ्नो वाणीमा, प्रेम प्रेम सब कोही कै पर भेद न जाने कोही, प्रेम तो वह मार्ग है जा साहेब मिले सोई। प्रेम प्रेम त सबैले भन्नुहुन्छ, तर प्रेमको भेदलाई बुझेको हुँदैन, प्रेमको महत्त्वलाई बुझेको हुँदैन। प्रेम त्यो बाटो हो, त्यो मार्ग हो, जुन मार्गमा हामी यात्रा गर्छौँ त्यो मार्गले हामीलाई कहाँ पुर्याउँछ? परमात्माको चरण कमलमा पुर्याउँछ, श्री राज्यको सानिध्यमा पुर्याउँछ, दिव्य मूल मिलामा, अखण्ड परमधाममा प्रेमद्वारा नै हाम्रो आत्मा जागृत हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। र प्रेमले के गरिदिन्छ? सबै धामका ढोकाहरू खोलिदिन्छ। प्रेम खोल देवे सब द्वार, जोलौ पारै के पार। प्रेम चाहिन्छ हो, प्रेमले सबैलाई वशीभूत बनाउन सकिन्छ। ओके, प्रेमद्वारा परमात्मालाई आह्वान गर्ने प्रेम प्रेमी वचनले, प्रेममय वचनले, प्रेमी वचनले के गर्ने भन्नुहोस् त? परमात्मालाई आह्वान गर्ने। कृष्ण कन्हैया लाल के प्रेमको महत्व, सेवाको महत्व हामीले ब्रजको लीलालाई हेर्नुपर्छ। ब्रजमा गोपी कृष्णको लीला छ, छ कि छैन भन्नुहोस् त? जसरी गोपीले कृष्णको सेवा गर्नुभयो, गोपीको जीवन कृष्णमय जीवन थियो, कृष्णमय जीवन। मैले भने नि, अब गाईको सेवा गर्दाखेरि गोविन्दको दर्शन, अब छोराछोरीको सेवा गर्दाखेरि कन्हैयाको दर्शन गोपीहरूले गर्दथे। हेर्नुहोस्, अन्त कृष्णमय जीवन भयो कि भएन? कथा चाहिँ सुन्छौँ हामी, भागवत लगाएको छ लाखौँ रुपियाँ खर्च गरेर, त्यसलाई चरितार्थ गरेको छैन। हो, कथा पूर्णाहुति भएको दिन भोलिपल्टदेखि फेरि तुतु मैमै सुरु भइहाल्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। हो, त्यत्रो खर्च गरेको के भयो त? लाखौँ रुपियाँ खर्च गरेर हामी पुराण लगाउँछौँ। पुराण सकिएको भोलिपल्ट, अन्यथा नमान्नु होला, हामी यहाँ त्यस्तो गर्ने त बसेका छैनौँ नि। मैले देखेको नि, भुक्तभोगी आँखाले देखेको, पुराण सकिएको भोलिपल्ट घोरले खसी। अन्त पुराण लगाएको के भयो भन्नुहोस् त? हो, पुराण लगायो भागवत महापुराण, पुराणको पूर्णाहुति भयो, लिङ्गा सेलाएर आएको भोलिपल्ट घरमा त्यस्तो कर्म। मलाई टेलिफोन आयो, गुरुजी फेरि छिमेकीको घरमा मैले कथा गर्न गएँ एक वर्ष पछाडि। मेरो कथा सुनेपछि हामीले त एक साल अगाडि कथा लगायौँ गुरुजी, हामीले लगाएको कथा त बालुवामा पानी हाले जस्तो भएछ। हो, अहिले जागने हुनुभयो, खोइ पुराण लगाएको सार्थकता भयो? त्यत्रो लाखौँ लाख खर्च गरेर फेरि जीव हिंसा। म परमात्माको भक्त। आज मंगल चौथी हो, म कहाँ जाने? गणेशको मन्दिरमा जाने, गणेशको पूजा गर्ने। जानुभयो मंगल चौथीको दिन गणेशको पूजा गर्न जानुभयो, मन्दिरमा जानुभयो, पूजा आजा गरेर फर्केर आउनुभयो। भोलिपल्ट फेरि बिटुलो। त्यो धर्म हो? खोइ त गणेशको पूजा गरेको त्यसको फल खोइ त? त्यही सिक्यौँ हामीले। हामी व्रत बस्छौँ, अब आउँदैछ स्वस्थानीको व्रत, एक महिना हामी व्रत बस्छौँ, केही पनि खाँदैनौँ गुरुजी, प्याज लसुन पनि घरमा चल्दैन। व्रत पूर्णाहुति गरेको दिन, साङ्गे गरेको दिन, भोलिपल्ट फेरि घोरले खसी, खोइ त व्रत। र आरोप लगाइन्छ यी प्रणामीहरूले व्रत गर्दैनन्, स्वस्थानीको पूजा गर्दैनन्। ढुक्क हुनुहोस्, गर्व गर्नुहोस्। शास्त्रले भनेको छ 365 दिन व्रत बस्नुपर्छ भनेर भनेको छ। बोलो श्री कृष्ण कन्हैया लाल के 365 दिन व्रत बस्नु भनेर भनेको छ। साँचो सद्व्रती श्री कृष्ण प्रणामी धर्मका अनुयायी कसरी कसरी भनेर अब जिज्ञासा आउन सक्छ नि। हाम्रो सधैँ व्रत हुन्छ, हामी परमात्मालाई भोग नलगाइकन भोजन गर्दैनौँ। कसैले गर्छ, नबुझेर गरेको हुन सक्छ। दसैँ अम्ला बराबरी हुँदैन। एउटा प्रणामीले अथवा एउटा कुनै भक्तले गल्ती गरे भनेदेखि हामी के गर्छौँ? त्यो संस्थालाई, त्यो धर्मलाई नै हामी दोष दिन्छौँ। अब यो अम्लामा चाहिँ घाउ लागेको छ, नराम्रो खालको घाउ लाग्यो, त्यो जाति भएन भने हामीले के गर्ने? यो अम्लामा, कान्छी अम्लामा घाउ भयो हो कि होइन? अब यो अम्लाको यति मात्रै काटेर फ्याँक्दा हुन्छ नि, हामी के गर्छौँ? यी काट्नु चाहिँ के हो? त्यो विद्वता हो, त्यो महानता हो, त्यो मूर्खता हो। जुन अम्लामा घाउ लागेको छ त्यसको चाहिँ उपचार गर्नुपर्छ, तर हातै काट्न त मिल्दैन नि। हाम्रो समाजमा यो खालको एउटा गलत प्रक्रिया चलेको छ। धर्मको कुनै एउटा व्यक्तिले गल्ती गर्छ, हामी त्यो धर्मलाई, हामी त्यो संस्थालाई, त्यो सम्प्रदायलाई हामी दोषी बनाउँछौँ। त्यो चाहिँ गलत हो। बोलो श्री कृष्ण कन्हैया लाल के। बोरामा एउटा आलु कुहिएको छ भने त्यो बोरै चाहिँ लगेर हामीले मिल्काउन मिल्दैन, फाल्न मिल्दैन। जुन चाहिँ कुहिएको छ त्यसलाई हटाउने हो। र त्यो कुहिएको मात्रै, सबै कुहिएको नहुन सक्छ, छेउको कुनै भाग कुहिएको हुन सक्छ, त्यसलाई हामीले छुटाएर अलग गर्न पनि सक्छौँ। अरू राम्रो भाग पनि त रहन सक्छ। सुध्रिने हामीले मौका पनि दिनुपर्छ। नबुझेर हुन सक्छ, त्यो गलत कर्म गरेको, गलत बाटोमा हिँडेको भक्तजन। त्यसकारणले असली व्रत भनेको कति बेला हुन्छ भन्नुहोस् त? जब हामीले पञ्चवस्तुलाई त्यागेर हामी सत्मार्गमा लाग्छौँ, त्यो चाहिँ असली व्रत हो। बोलो श्री कृष्ण कन्हैया लाल के। र सबैभन्दा शुद्ध व्रती, सद्व्रती भनेको कृष्ण प्रणामी धर्मका अनुयायी। सबै कुरो पञ्चवस्तु हामीले निषेध गरेको छ। महामती प्राणनाथजीको महान विचार पनि यही हो, हो कि के भन्नुभयो? पिउना तमाकु छोड्दो, माछ मछली सब, शराब और सब कैफ, पर्दारा चोरी कब, जाँड रक्सी माछा मासु चुरोट बिडी व्यभिचारी कर्म नगर्ने। यही त हो महामती प्राणनाथजीको उपदेश। जसले त्यसलाई पालन गर्छ भने त्योभन्दा महान व्रत अरू केही पनि हुन सक्दैन। त्यसकारण कृष्ण प्रणामी धर्मका अनुयायी सद्व्रती, सबैभन्दा उत्तम व्रती हो। बिहानै उठ्ने, नुहाई धुवाई गर्ने। कतिले भन्नुहुन्छ, के भन्नुहुन्छ, के भन्नुहुन्छ थाहा छ? नुहाएर के गर्नु, भित्र अपवित्र भएपछि। तर के भनेको छ? शरीरलाई पनि शुद्ध राख्नु भनेको छ। नित्य स्नान। उहाँ धरानमा मेरो केही छिमेकीहरू हुनुहुन्छ, मलाई बेला बेला आएर कुरा गर्नुहुन्छ, गुरुजी तपाईँहरूको यो सम्प्रदाय धर्म साह्रै राम्रो, एउटा कुरा चाहिँ अलिक गाह्रो लाग्छ कि दिनै पछि नुहाउनुपर्छ, जाडोमा पनि नुहाउनुपर्छ, त्यो चाहिँ गाह्रो हो। कृष्ण कन्हैया लाल के हो। त्यसो उहाँले त्यो भावना व्यक्त गर्नुहुन्छ। विज्ञानले पनि त्यही भनेको छ नि, नित्य स्नान हो, डेली बाथ आउँछ कि आउँदैन? गृह विज्ञानमा पढ्नुपर्छ, होम साइन्समा। म त विज्ञानको विद्यार्थी पनि हुँ, विज्ञानको एउटा लेक्चरर पनि हुँ नि त, त्यसो मलाई कसैले पनि ढाँट्न सक्दैन। हो, नित्य स्नान, शुचिर रक्ष गीताले भनेको छ, शरीरलाई पनि शुद्ध राख्ने। शरीर शुद्ध स्नान गरेर हुन्छ भने हाम्रो हृदय आत्मा शुद्ध केले हुन्छ? परमात्माको भजनले हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। र शरीरलाई शुद्ध राख्नको लागि हामीले के गर्नुपर्छ? के गर्नुपर्छ भन्नुहोस् त? भन्नु कि नभनौँ? भनौँ भन्ने हात उठाउनुहोस्, राख्नुहोस्। हो। र सधैँ व्रत बस्नको लागि के गर्नुपर्छ? यो दुईटै कुरालाई म जोड्दैछु एकैचोटि। सधैँ व्रत बस्नको लागि हामीले के गर्नुपर्छ? अपवित्र चिज, अभक्षक चिजको सेवन गर्नु हुँदैन। हो, अभक्षक चिज खानु हुँदैन, अपवित्र चिज हामीले सेवन गर्नु हुँदैन। बुझ्नुभयो नि? सधैँ व्रत, सधैँ व्रत, सधैँ आनन्द। एक दिन व्रत बस्ने, भोलिपल्ट बिटुलो हात्तीले नुहाए जस्तो ठुलो कुवा भेटेको हुन्छ, पोखरी भेटेको हुन्छ, हात्तीले गएर हात्तीले के गर्छ? आफ्नै सुँडले मजाले पानी हाली हाली शरीरमा नुहाउँछ। अलिक परतिर जहाँ धेरै धुलो छ फेरि त्यो धुलो हो कि है? हाम्रो व्रत पनि त्यस्तै हुन्छ। त्यसकारण सधैँ हामी सद्व्रती बनौँ, सधैँ सत्कर्म गरौँ, सधैँ सेवा गरौँ। यो चाहिँ हो भक्तको लक्षण। बोलो श्री कृष्ण कन्हैया लाल के। यो उपदेश गरेको छ शास्त्रले, बुझ्नुभयो? सधैँ व्रत बस्ने, सधैँ परमात्माको भक्ति गर्ने, यो मानव जीवनलाई सधैँ कृष्णमय बनाउने, कृष्ण भक्तिमय बनाउने, प्रेममय बनाउने। आज यो प्रेमको सेवाको विशेष जाहेर यो धरतीमा कसले गर्नुभएको छ? प्रकट कसले गर्नुभएको छ? परमात्मा श्री कृष्णले गर्नुभएको छ। यस्ता परमात्माका अनुयायी, यस्ता परमात्माका भक्त सुन्दर साथ। बोलो श्री कृष्ण कन्हैया लाल की, आज की आनन्द की। 3 बज्यो हो, समय पनि भयो। अब एउटा सुन्दर भजन सुनौँ र यहाँ म वाणी चर्चालाई अन्तिम गरिहाल्छु। त भन्नुभयो अपने धनी श्री श्यामा श्याम अपना बासा है निजधाम। अब त्यो निजधाम हाम्रो आत्माको घर हो। आत्माका पति परमात्मा श्यामा श्याम हुनुहुन्छ। उहाँहरूलाई प्राप्त गर्नको लागि सबै कुराहरू चाहिन्छ है। मैले अहिले जति पनि भने यो चाहिँ हामीमा हुनुपर्छ।
हो कि होइन? बुझ्नुभयो? अझ यसको विशेष व्याख्या भोलिदेखि म शास्त्रीय प्रमाण दिएर गर्दै जाउँला। यो कथा चाहिँ नछुटाउनु होला है। 5-6 वर्ष पछाडि यहाँहरू यो दिव्य चर्चामा सामेल हुन पाउनु भएको छ। 2 वर्षसम्म कोठामा थुनिनु भयो, बाहिर निस्किन पाउनु भएन। कस्तो दशा थियो थाहा छ नि? कता कता बा श्रीमानसँग मेरो भेट नहुने हो कि, श्रीमानले मेरो श्रीमतीसँग भेट नहुने हो कि, त्यो दशा थियो कि थिएन भन्नुहोस् त? थियो नि होइन? बाहिर गएको छोरो, कमाउन गएको छोरो फर्केर आउँछ कि आउँदैन? फर्केर आयो भने पनि मैले बा ढोका पो थुन्नुपर्ने हुन्छ कि? हो, त्यस्तो अवस्था आयो कि आएन? आयो नि। श्रीमती बिरामी, श्रीमतीलाई कोरोना लाग्यो, अलग्गै बस्नु पर्यो। भोजन बनाएर श्रीमानले लगेर दैलाको ठेलामा राखिदिनु भयो, दैला ढोकाको अगाडि राखिदिनु भयो। अब नाम के छ? नामले बोलाउनु भयो। मैले बाहिर ढोकामा नखोला है एकछिन, मैले बाहिर ढोकामा के गरेको छ, भोजन राखिदिएको छ, म अलिक उतापट्टि जान्छु, तिमीले खोलेर लानु है। कृष्ण कन्हैया लाल के। अब श्रीमतीले श्रीमानलाई कोरोनाले ग्रसित बनायो, श्रीमतीले भोजन बनाउने लगेर ढोकाको अगाडि राखिदिनु। त्यो दशा भयो कि भएन? भयो। त्यो आयो कि आएन? अहिले पनि छ नि। भनेपछि यो जीवनको कुनै भर छैन। त्यस्तो अवस्थाबाट विक्षिप्त भएको मन, हामी पीडित सबै ग्रसित थियौँ, अहिले पनि हामी भयभीत छौँ।